नेकपा एमाले केन्द्रीय कमिटी भङ्ग गरेर महाधिवेशन आयोजक समिति बनाउने प्रधानमन्त्री एवं अध्यक्ष केपी शर्मा ओलीको प्रस्तावलाई पारित गरेको छ। प्रधानमन्त्री निवास बालुवाटारमा शनिबार बसेको एमाले केन्द्रीय कमिटी बैठकले फागुन 28 गतेको निर्णय अनुमोदन गर्दै केन्द्रीय समितिलाई महाधिवेशन आयोजक समितिमा रूपान्तरण गर्ने निर्णय गरेको हो। बैठकले 264 सदस्यीय महाधिवेशन आयोजक कमिटी गठन गरेको र आयोजक कमिटिको अध्यक्षमा केपी ओली र महासचिवमा ईश्वर पोखरेललाई निरन्तरता दिने निर्णय गरेको प्रवक्ता प्रदीप ज्ञावलीले जानकारी दिनुभयो। फागुन 28 गतेको बैठकले एमालेको 10औं महाधिवेशन आगामी 2078 मङ्सिर 2 देखि 6 गतेसम्म गर्ने निर्णय गरेको थियो। बैठकले 264 केन्द्रीय सदस्यको कार्यविभाजनको प्रस्ताव गर्न विष्णु पौडेलको संयोजकत्वमा टोपबहादुर रायमाझी र शङ्कर पोखरेल सदस्य रहेको कार्यदल गठन गर्ने निर्णय भएको प्रवक्ता ज्ञावलीले जानकारी दिनुभयो। यस्तै प्रदेश कमिटी बनाउँदा प्रदेशका इन्चार्ज, सह इन्चार्ज, संयोजक र सहसंयोजकको सिफारिसमा केन्द्रीय कमिटीले निर्णय गर्ने भएको छ। यस्तै बैठकले महासचिवको नेतृत्वमा सचिवालयको व्यवस्थापनमा 22 अप्रिलका दिन मध्यनगर बल्खुमा पार्टी कार्यालय शिलान्यास गर्ने निर्णय पनि गरेको उहाँले बताउनुभयो। ज्ञावलीले आत्मसमीक्षा सहित आउने नेपाल समूहमा लागेका नेताहरूलाई पार्टीमा स्वागत गर्ने बताउनुभयो। पार्टीको निर्देशन विपरीत नेपाल पक्षले एमालेकै ब्यानरमा राष्ट्रिय कार्यकर्ता भेला गरेको भन्दै उहाँले त्यसलाई पार्टीले गम्भीरताका साथ लिएको बताउनुभयो। केन्द्रीय कमिटिको बैठकले वरिष्ठ नेता माधव कुमार नेपाल, भीम रावल, सुरेन्द्र पाण्डे र घनश्याम भूषाललाई स्पष्टीकरण सोध्ने निर्णय गरेको ज्ञावलीले जानकारी दिनुभयो।
यो बैठकले आगामी 2078 साल मङ्सिर 2 देखि 6 गतेसम्म नेकपा एमालेको अर्थात् नेपाल कम्युनिस्ट पार्टीको 10औं राष्ट्रिय महाधिवेशन सम्पन्न गर्ने निर्णय गर्दै विद्यमान 264 सदस्यीय केन्द्रीय कमिटीलाई महाधिवेशन आयोजक कमिटीमा रूपान्तरित गर्ने निर्णय गरेको छ। त्यस्तै गरी बैठकले महाधिवेशन आयोजक कमिटीका अध्यक्ष र महासचिवमा स्वतः नै केन्द्रीय कमिटीका अध्यक्ष र महासचिव अर्थात् अध्यक्ष कमरेड केपी शर्मा ओली र महासचिव कमरेड ईश्वर पोखरेल रहने र त्यहाँ रहने अन्य पदाधिकारीहरू र स्थायी कमिटीको बारेमा प्रस्ताव प्रस्तुत गर्नका लागि अर्को बैठकमा प्रस्ताव प्रस्तुत गर्नका लागि अध्यक्ष तथा महासचिवलाई जिम्मा दिने निर्णय गरेको छ। त्यसै गरी 264 जना केन्द्रीय सदस्यहरूको कार्यविभाजन गर्न र सङ्गठनलाई व्यवस्थित गर्नका लागि त्यो कार्यविभाजनको प्रस्ताव तयार गर्न सङ्गठन विभाग प्रमुख कमरेड विष्णु पौडेल, जनसङ्गठनहरूका इन्चार्ज, मोर्चा सङ्गठनका इन्चार्ज कमरेड टोपबहादुर रायमाझी र कमरेड शङ्कर पोखरेल रहेको 3 सदस्यीय कार्यदल गठन गर्ने पनि निर्णय गरेको छ। मूलत केन्द्रीय कमिटीले यी निर्णयहरू गर्दै अब पार्टीलाई अनुशासित, जनआधारित, चुस्त र राष्ट्रिय राजनीतिलाई ड्राइभ गर्न सक्ने गरी नै रहेको छ, अझ सशक्तताका साथ ड्राइभ गर्न सक्ने एउटा नयाँ शक्तिको रूपमा स्थापित गर्ने एउटा सङ्कल्प गरेको छ। बैठकलाई सम्बोधन गर्दै अध्यक्ष तथा सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीले यस बीचमा आन्दोलनमा उत्पन्न सङ्कटको बारेमा, आन्दोलनलाई भित्रैबाट अन्तर्ध्वंस गर्न खोजिएका प्रयासहरूको बारेमा र त्यो सङ्कटबाट आन्दोलनलाई अगाडि बढाउन हामीले गरेका पहलहरू, प्रयत्नहरू र यसमा प्राप्त उपलब्धिहरूको बारेमा बैठकलाई जानकारी गराउनु भएको छ। यसबीचमा नेकपा एमालेलाई कमजोर गर्ने, नेपाली कम्युनिस्ट आन्दोलनलाई कमजोर गर्ने, सही विचार र सही नेतृत्वलाई विस्थापित गर्ने निकै धेरै प्रयत्नहरू भए, तर आम जनताको साथ, नेताहरूको दृढता र कार्यकर्ताहरूको सक्रियताको बलमा हामीले ती सबै षड्यन्त्रहरूलाई परास्त गर्दै आन्दोलनलाई पुनर्जीवित गरेका छौँ र अब आन्दोलन नयाँ ढङ्गले अगाडि बढ्छ। यसो गर्ने क्रममा हिजो जो जो नेताहरू यो आन्दोलनलाई भित्रैदेखि कमजोर गर्नका लागि गुटगत क्रियाकलापहरूमा लाग्नुभयो, विभाजनकारी गतिविधिहरूमा लाग्नुभयो, नेतृत्वलाई विस्थापित गर्ने काममा लाग्नुभयो, आन्दोलनलाई जनताका माझमा बदनाम गर्ने, आन्दोलनप्रति अनास्था र वितृष्णा सृजना गर्ने काममा लाग्नुभयो, त्यो विषयलाई पार्टीले अत्यन्त गम्भीरतापूर्वक लिएको छ। त्यसलाई गम्भीरतापूर्वक आत्मसमीक्षा गरेर आउने साथीहरूका लागि पार्टीमा स्वागत छ। पार्टीले उहाँहरूलाई आउनका निम्ति आह्वान पनि गरेको छ। तर फागुन 23 गते अगाडिसम्मका गतिविधिहरूको बारेमा एक ढङ्गले हेर्न सकिएला, तर त्यस पछाडि पनि लगातार गुटबन्दी गरिरहने कुरालाई भने कदापि पनि क्षम्य मान्न सकिँदैन, क्षमा गर्न सकिँदैन भन्ने निष्कर्षका साथ खास गरेर पार्टीको स्पष्ट निर्देशन कि त्यो ढङ्गको भेला नगर्नुहोस्, पार्टीको नाममा त्यस्तो भेला गर्न पाइँदैन भन्ने स्पष्ट निर्देशन हुँदाहुँदै पनि नेकपा एमालेकै ब्यानरमा नेकपा एमालेको राष्ट्रिय कार्यकर्ता भेला भनेर चाहिँ जुन ढङ्गको भेला गरियो त्यो असाध्यै गम्भीर र अनुशासन विपरीतको विषय भएको हुनाले यस्तो गुटगत क्रियाकलापमा मुख्यतया जिम्मेवार रहनुभएका माधव कुमार नेपाल, भीम रावल, सुरेन्द्र पाण्डे र घनश्याम भूषालसँग स्पष्टीकरण माग गर्ने निर्णय पनि गरेको छ। बाँकी साथीहरूको हकमा उहाँहरूले आफूलाई गम्भीर रूपमा आत्मसमीक्षाका साथ पार्टीमा फर्किनु हुने, पार्टीमा क्रियाशील हुने नेतृत्वले विश्वास पनि गरेको छ र जो त्यसरी फर्किनुहुन्छ उहाँहरूलाई जिम्मेवारीपूर्वक काममा लगाइने चाहिँ जानकारी पनि अध्यक्ष कमिटीले दिनुभएको छ। आज केन्द्रीय कमिटीको बैठकले नेकपा एमाले संसदीय दलको विधान संशोधन 2077 सहितलाई पनि पारित गर्ने निर्णय गरेको छ। अहिले त हामी स्पष्टीकरण सोध्छौँ, उहाँहरूले चित्तबुद्धो जवाफ कसरी दिनुहुन्छ त्यसमाथि अगाडिको कदम चाहिँ निर्भर रहन्छ।
अहिले चाहिँ चारजनालाई मात्रै स्पष्टीकरण सोधिने अनि अन्यको हकमा चाहिँ के उहाँहरूले आत्मालोचनाको कुराहरू मात्र त्यति मात्र हो कि अथवा प्रक्रियागत रूपमा अरू केही थप
उहाँहरू आत्मसमीक्षाका साथ पार्टी काममा क्रियाशील हुँदा उहाँहरूको हकमा चाहिँ त्यही ढङ्गले नै जिम्मेवारी दिन्छौँ।
सरकार टिकाउनकै लागि अनुचित सम्झौता नगर्ने र घेराबन्दी गरिएको अवस्थामा नयाँ शक्तिको रूपमा आउने बैठकले निष्कर्ष निकालेको ज्ञावलीले जानकारी दिनुभयो। बैठकले संसदीय दलको संशोधित विधान केन्द्रीय कमिटीबाट पारित भएको उहाँले बताउनुभयो।